रातभरि निन्दै पर्छ, रातभरि।
निन्द्रै पर्दैन। भनेपछि आफ्नो अब ससाना नाति नतिनाको होइन यसरी बिचल्ली हुँदाखेरि धेरै दुःख छ तपाईँहरूलाई पनि, पीडा छ। बच्चाहरूले आमा आमा भनेर सताउँछन् होला।
बताइ मेरो मम्मी खै कहाँ गयो, मेरो मम्मी देखाऊ भन्छन्, कहाँबाट देखाउँ म?
कैलालीको गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 आमबगियामा एकजना महिलाले आफ्नो 4 वर्षीय छोरी र 2 वर्षीय छोरालाई अलपत्र छोडेर भागेपछि यी बालबालिकाहरूको एकदमै बिचल्ली भएको छ। उनको श्रीमान रामबहादुर चौधरी कामको सिलसिलामा आफ्नो घर परिवार चलाउनको लागि, आफ्नो रोजीरोटी चलाउनको लागि भारतको बेङ्गलोरमा भइरहँदा रामबहादुर चौधरीकी श्रीमती सविता चौधरी घरबाट यी बच्चाहरूलाई अलपत्र अवस्थामा छोडेर अन्तै भागेपछि यी बच्चाहरूको एकदमै बिचल्ली रहेको छ। तपाईँले भिडियोमा देख्न सक्नुहुनेछ, हिसाब किताब केही छैन।
केही छैन, कहाँ उडायो कहाँ उडायो, पैसा उडाएर
कुछ नहीं,
भनेपछि तपाईँहरूको घर परिवारमा ठुलो समस्या आयो होइन?
भागेको,
ठुलो समस्या।
अब के भन्न चाहनुहुन्छ तपाईँको बुहारी जो तपाईँको घर छोडेर भाग्नु भएको छ, उहाँले पनि यो भिडियो हेरिराख्नु भयो होला होइन, जहाँ भए पनि जोसँग भए पनि उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
खोजेर ल्याउनु पर्यो।
सम्पर्कमा आउनुहोस् एकचोटि, जहाँ भए पनि होइन।
जहाँ पाए पनि
बच्चाहरूको यस्तो अवस्था छ, एकचोटि सम्पर्कमा आउनुहोस् भन्ने आग्रह गर्न चाहनुहुन्छ।
अभी लड़कन का समस्या हुई नहीं आप
कोसँग बस्छन् यी बच्चाहरू?
ये जससँग
बाजे बजैसँग।
हजुर, वो मैं सोचा अपने बुझे मैं सोचा थी।
नातिले।
ए
शङ्कर त पहिल्यैदेखि एउटा मान्छेसँग कुरा गर्नुहुन्छ, कुरा गर्नुहुन्थ्यो।
उहाँले?
त्यो घुरीको भन्छन्, त्यो मान्छे घुरीको पहाड बस्छ।
हजुर हजुर,
अनि पहिल्यै अरूलाई पनि भन्ने रहेछन् कि म जान्छु, म जानेवाला छु भनेर भन्नुहुन्थ्यो।
अनि हिजो पठाएको थिएँ गाउँको मान्छेलाई, दुई तिनजना गएको थिएँ त्यहीँ त्यसको घरमा घुरे।
केटाको घरमा।
हजुर, भगाउने केटाको घरमा घुरै।
भनेपछि उहाँ अर्को केटासँग जानुभयो भन्ने शङ्का छ तपाईँहरूलाई।
हजुर हजुर। अनि आज पनि हामी गएको थियौँ सर त्यहीँ,
लिने केटा को हो भन्ने पनि लगभग पत्ता लागिसकेको छ,
पत्ता लागिसकेको छ त्यो।
उसै उहाँको मान्छेले पनि त्यही भन्यो कि हो यही मान्छे हो हाम्रो उताबाट ल्याएको।
कसले लिएको छ भन्ने पत्ता लागिसक्यो होइन?
हजुर,
भनेपछि उहाँ अर्कै केटासँग जानुभयो।
जानुभयो। फोटो पनि उहाँहरूको फेसबुकबाट यताउता गरेर उनलाई थाहा छ
भनेपछि पहिला पनि उनीहरूको कुरा हुने रहेछ दुईजनाको।
हुने रहेछ अरे यता भनिरहेको थियो गाउँको मान्छेले चाहिँ।
ए ऊ केटा यहाँ पनि आउने रहेछ पहिला पनि।
हजुर, आउने रहेछ अरे, त्यहाँ कहाँ बाइक साइक रोक्थ्यो अरे, गाउँमा आउँथ्यो छिर्थ्यो भन्ने कुराहरू आइरहेको थियो। मैले पनि।
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo एफएमको आफ्नै एप्स हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट तपाईँले हामीलाई एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा भिडियो लाइभ तपाईँ आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई हेरिराख्नु भएको छ। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। आज पनि हामी अत्यन्तै फरक प्रसङ्ग र विषयवस्तुसहित यहाँहरूको माझमा उपस्थित भएका छौँ। कैलालीको गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 आमबगियामा एकजना महिलाले आफ्नो 4 वर्षीय छोरी र 2 वर्षीय छोरालाई अलपत्र छोडेर भागेपछि यी बालबालिकाहरूको एकदमै बिचल्ली भएको छ। उनको श्रीमान रामबहादुर चौधरी कामको सिलसिलामा आफ्नो घर परिवार चलाउनको लागि, आफ्नो रोजीरोटी चलाउनको लागि भारतको बेङ्गलोरमा भइरहँदा रामबहादुर चौधरीकी श्रीमती सविता चौधरी घरबाट यी बच्चाहरूलाई अलपत्र अवस्थामा छोडेर अन्तै भागेपछि यी बच्चाहरूको एकदमै बिचल्ली रहेको छ। तपाईँले भिडियोमा देख्न सक्नुहुनेछ। र श्रीमानले जसरी आफ्नो घर परिवार चलाउन, आफ्नो छोराछोरी, आफ्नो श्रीमतीको लागि भारतमा गएर अन्य देशमा गएर मेहनत गर्ने, श्रीमान भारतबाट अथवा अन्य देशबाट नेपाल आउँदाखेरि घरमा न श्रीमती न उसले कमाएको पैसा। यस्तो अवस्था सिर्जना भएको छ गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 आमबगियामा। आज हामी यो घटनाको विषयमा स्थलगत कुराकानी गर्दैछौँ। हामीसँग पहिला रामबहादुर चौधरीको बुवा हुनुहुन्छ, उहाँसँग हामी छोटो मिठो कुराकानी गर्छौँ। हजुरको नाम?
दुखराम चौधरी।
दुखराम चौधरी, गौरीगङ्गा 2 आमबगिया तपाईँको घर।
हजुर। दुई आमा गेसी
तपाईँ रामबहादुर चौधरीको बुवा, तपाईँको बुहारी बेपत्ता हुनुभयो, कहाँ जानुभयो?
बुवा। बेपत्ता हो गेल कहाँ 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 हेरा गेल।
के शङ्का छ तपाईँलाई? कोही अरूले लियो कि अथवा माइती जानुभयो कि
नहीं दोसर थोले के गेलु।
अर्कै केटासँग जानुभयो उहाँ,
कहाँ कहाँ लो अर्को मना ले गेल।
होइन? हजुर, घरबाट के भनेर निस्किनु भएको थियो उहाँ?
कैसे गेल कैसे गेल।
भनेपछि कति दिन भयो बुहारी भागेको घरबाट?
16 गते भागेको हो।
4 दिन हुन्छ, 4 दिन, 4 दिन।
4 दिन भयो।
हजुर।
अब यो नातिनीको नाम के हो?
नातनी के ये एकान ये भिना।
हजुर, एबिना चौधरी।
हजुर, ये भिना।
अब 4 वर्षको यो बच्चा सानो होइन?
हजुर।
अब तपाईँको नाति भर्खर 2 वर्ष पुरा भएर 3 वर्षतिर लाग्दैछ।
2 वर्ष। हजुर।
अब यो बच्चालाई यसरी छोडेर तपाईँको छोरा बेङ्गलोरमा हुनुहुन्छ, नाति नतिनाको बिचल्ली भयो,
बेङ्गलोरमा बा वही वही जाय झन् त अपने वहाँ खुसक गेल।
अनि
बीचमा धोखा लेहन
छोरालाई धोका भयो।
ओका धोखा सब।
माइती कहाँ हो छोराको माइती?
छोरा वही हो, छोरा वही
चनौरा
छोराको माइती चनौरा।
तो चौद्वारा।
चनौरा धमलान
भनेपछि उहाँले घर छोडेर बेपत्ता हुनुभयो, नाति नतिनाको बिचल्ली भयो, भने अर्कै केटासँग भाग्नुभयो भन्ने तपाईँहरूलाई शङ्का छ।
बेपत्ता गेल, बिचल गेल। संगे तो बा
4-5 दिन भयो, माइतीमा उहाँ हुनुहुन्न, चनौरामा हुनुहुन्न।
वहाँ फेर चंदौरा फेर नहीं झन्ना फेर नहीं गेल।
ए
चप्पल जितना साथ के क्या मम्मी हूँ अब मैं सांग के आज मन हूँ ये रह क्या वो अभी चप्पल सत्य बा इतनी हो कहाँ बा कहाँ हो कता गयो कता गयो फर्के आएन।
हजुर हजुर हजुर, चौमाला चप्पल साट्न जान्छु भनेर घरबाट जानुभयो, तर अहिलेसम्म फर्किएर आउनु भएन। छोरा उता बेङ्गलोरमा, अहिले न तपाईँसँग बुहारी रह्यो न छोराले कमाएको पैसा रह्यो,
हजुर। कुछ नहीं,
पैसा पनि छैन।
पैसा छैन।
पहिला विदेश अन्य देशमा पनि जानुभएको तपाईँको छोरा, त्यो पैसा हिसाब किताब केही छैन।
कहाँ कहाँ राख्यो कहाँ राख्यो
केही छैन।
कुछ नहीं।
कहाँ उरायो कहाँ उरायो, पैसा उराएर आफू भागेको,
भनेपछि तपाईँहरूको घर परिवारमा ठुलो समस्या आयो होइन?
ठुलो समस्या।
अब के भन्न चाहनुहुन्छ तपाईँको बुहारी जो तपाईँको घर छोडेर भाग्नु भएको छ, उहाँले पनि यो भिडियो हेरिराख्नु भयो होला होइन, जहाँ भए पनि जोसँग भए पनि उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
खोजेर ल्याउनु पर्यो।
सम्पर्कमा आउनुहोस् एकचोटि, जहाँ भए पनि होइन।
जहाँ पाए
बच्चाहरूको यस्तो अवस्था छ, एकचोटि सम्पर्कमा आउनुहोस् भन्ने आग्रह गर्न चाहनुहुन्छ।
अभी लड़कन का समस्या हुई नहीं आप
कोसँग बस्छन् यी बच्चाहरू?
ये संगे
बाजे बजैसँग।
हजुर। वो मैं सोचा अपने बुझे मैं सोचा थी
नातिले बच्चाले सुताउँछ, नातिनीले
ए, कतिजना छन् छोरा तपाईँको?
छोरा त दुई छ बाटै।
दुईटा।
हजुर।
ए, अर्को छोरा कहाँ छन्?
बम्मै बा।
बम्बई।
हजुर। कान्छ।
कान्छा बम्बई, जेठाको बच्चा बच्ची हो उहाँहरू।
हजुर। जेठो जेठा हो बच्चा जेठा बेपत्ता।
जेठाको श्रीमती बेपत्ता हुनुभयो। हस्, यहाँलाई धन्यवाद छ। आदरणीय श्रोता दर्शकहरू, यति बेला हामी गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 आमबगियामा छौँ र आमबगियामा एउटा रहस्यमय घटना, छोरा बेङ्गलोरमा हुँदाखेरि रामबहादुर चौधरी जो गौरीगङ्गा 2 आमबगियाको हुनुहुन्छ, उहाँ कामको सिलसिलामा बेङ्गलोरमा भइरहँदा उहाँको श्रीमती यी दुईजना ससाना बालबालिका तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा, यिनलाई छोडेर यो बच्चा भर्खरैको, अब यो बच्चाको के दोष छ हेर्नुहोस्, यो बच्चाले आफ्नो आमालाई कति खोजिरहेको होला। आमा यसरी बेपत्ता हुँदाखेरि एकदमै हामी पनि आग्रह गर्न चाहन्छौँ, सोभिता चौधरीजी तपाईँ जहाँ भए पनि आफ्नो बच्चाको लागि भए पनि एकचोटि सम्पर्कमा आउनुहोला, यो आग्रह हामी यहाँहरूसँग गर्न चाहन्छौँ। र हामीसँग रामबहादुर चौधरीको आमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ।
ले ले ले
हजुरको नाम तपाईँको?
मेरो मन प्यारी चौधरी।
मनप्यारी चौधरी, यहीँ गौरीगङ्गा 2 आमबगिया होइन?
गौरीगङ्गा आम बगिया
तपाईँको बुहारी बेपत्ता हुनुभयो, तपाईँको बुहारी भाग्नुभयो, 4-5 दिन भयो, के भयो नेर निस्किनु भएको थियो घरबाट?
भाग्यो। 4-5 दिन भयो। खै ते म
कहाँ जान्छु भनेर जानुभयो?
चौमला चप्पल साट्न जान्छु भनेर म नुहाउन गएँ।
हजुर हजुर
बड्डे यहाँ बसेको थियो, त्यहाँ खुन्टामा सप्रेको रहेछ।
हजुर
म भित्र नपस्दै त्यो मान्छे मम्मी म चमला चप्पल साट्न जान्छु भनेर गयो।
हजुर हजुर,
अब आउला तब आउला, नाति नातिनी स्कुलबाट आयो, बजै मेरो मम्मी खै।
यो नाति तपाईँको? हजुर
मैले भने खै त चमला गएछ, अहिले सुन्तला ल्याइदिएला।
हजुर।
सुन्तला ल्याउँदैछ अहिले, कहाँ सुन्तला बनाउनु लाग्यो। नाति नातिनीलाई बोलाउन बोलाउन
अहिले नाति नतिना तपाईँसँगै बस्छन्?
मसँग स्कुल पठाउन जान्छु, लिन जान्छु।
हजुर। छोरा बेङ्गलोरमै हुनुहुन्छ?
यस्तो माघी आउँदा आउँदै मैले भने नाचा अब यति दिन बसी माघी मानेर जाए।
हजुर।
त्यो
भनेपछि जे होस् दुःख छ नि त तपाईँहरूलाई पनि, पीडा छ होइन? अब छोरा उता बेङ्गलोरमा पैसा कमाउन जानुभएको छ, अब बुहारी यसरी बेपत्ता हुँदाखेरि धेरै गाह्रो भयो नि त बच्चाहरूलाई त।
अब बुढो मान्छे कहिले बिमारी हुन्छु, कहिले बेपत्ता हो, धेरै गाह्रो भयो।
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको बुहारी जो यी बच्चाहरूलाई छोडेर भाग्नु भएको छ, उहाँले पनि हेरिराख्नु भयो होला, के भन्न चाहनुहुन्छ?
के पनि
जहाँ भए पनि सम्पर्कमा आउनु पर्यो होइन? एक त
जहाँ भए पनि घर आउनै पर्यो, ल्याउनु पर्यो त्यो मान्छेलाई। त्यो पैसा पत्ता लगाउन पर्यो, मान्छे पनि लगाउन पर्यो। बेपत्ता लाग्न दिन परेको छैन। छोरा अब हाम्रो भरमा छोडेर बुहारी राखौँ, बुहारी भनेको टाप भयो।
हजुर।
बड्डी भएर त बुहारी हेर्न पर्यो हामीलाई, नाति पोता। हाम्रो विश्वासमा राखेर छोरा गयो, बुहारी भनेको टाप। के गर्ने अब, छोराको दुःखहरू नमन लाग्छ।
रुन मन लाग्छ, धेरै पीडा छ होइन?
रातभरि निन्द्रै पर्छ, रातभरि।
निन्द्रै पर्दैन। भनेपछि आफ्नो अब ससाना नाति नतिनाको होइन यसरी बिचल्ली हुँदाखेरि धेरै दुःख छ तपाईँहरूलाई पनि, पीडा छ। बच्चाहरूले आमा आमा भनेर सताउँछन् होला
बजै मेरो मम्मी खै कहाँ गयो, मेरो मम्मी देखाऊ भन्छन्, कहाँबाट देखाउँ म?
बच्चाहरूले है, मम्मी कहाँ छ, मम्मीलाई देखाऊ,
राति दाइ भन्छन्, मम्मी कहाँ छ भन्छन्, के गर्नु?
राति पनि बोलाउँछन्।
कसरी सुताउँ, कसरी खुवाउँ, कसरी बच्चा बचाउँ भन्छु।
यसरी छोडेर जानुभएको छ होइन?
छोरो हाम्रो
आफ्नो बालबच्चाको लागि भए पनि उहाँले सोच्नुपर्ने हो, तर सोच्नु भएन।
सोच्नु भएन। ल मम्मी आफ्नो बुहारी सहर, म नाति नाता सहर म जान लागेको छु। जाने बेला ढोक लागेर गयो। यो कुकुर्ने बुहारी भनेको बाटो लाग्यो।
छोराले के भन्नुहुन्छ अहिले?
छोराले जाँदाखेरि थाहा भइसकेको छ। छोराले फोन लगाएर भनेको छ, मम्मी बच्चालाई राम्रोसित हेर, अब गयो र गयो, के गर्ने, त्यसलाई खोज्न पर्यो भनेछ। त्यहाँबाट फोन लगाउँछ।
भनेपछि अर्कै केटासँग उहाँ जानुभयो, अर्कै केटासँग जानुभयो भन्ने शङ्का छ तपाईँहरूलाई?
त्यो मान्छेलाई ल्याउनै परेछ, जसरी पनि खोजेर देखाउन पर्यो हामीलाई।
ए
पैसा कहाँ हाल्यो, मान्छे कहाँ गयो, कति पैसा उडायो, कसको कसको बुद्धि लागेर गएको हो कि आफै त्यसै हो त्यो मान्छे, नबुझेर कहाँ सायद लागिहाल्यो।
हजुर हजुर,
कस्तो गर्ने
एकदमै दुःखदायी भयो होइन?
दुःख।
हस्, हामी तपाईँको बुहारी अब जहाँ भए पनि तपाईँहरूको सम्पर्कमा आउने, बालबालिकाको भविष्य पनि छ होइन, उहाँहरूको लागि भए पनि एकदम सम्पर्कमा आउन आग्रह गर्छौँ। हस्, नाति नतिनाको एकदमै ख्याल गर्नु।
हाम्रो भरमा छोडेर छोरा गयो बेङ्गलोर, यहाँ भनेको टाप लाग्यो हामीलाई छोडेर बच्चालाई।
हजुर,
जसले कसैले यिनलाई भेटायो भने तै पनि सम्पर्क राखिदिनु होला यिनीहरू
कसैले पनि भेटाएमा सम्पर्क गरिदिन अनुरोध गर्न चाहनुहुन्छ होइन?
अरूले।
राम्रै छ भनेर हामी विश्वास राखेर बुहारी खिलाउन, बुहारी भनेको अर्कै बुद्धि लाग्यो। त्यसको दिमागमा गोबर भरेको छ कि के छ, कस्तो मान्छे हो, सायद लागेर गयो।
हस् हस्, यहाँलाई धन्यवाद छ, कुराकानी गरिदिनु भयो। हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद। हाम्रो भरमा त्यसलाई छोडेर गयो, जहाँ गए पनि बुहारी म राखेको थियो, नात नातको दुःख सुख हेर्दै थियो। यो बुहारी भनेको नसोच्यो, छोडेर गइहाल्यो हामीले।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
यो श्रोता दर्शकहरू, यति बेला हामी यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 आमबगियामा छौँ र आमबगियामा रामबहादुर चौधरीकी श्रीमती आफ्नो 4 वर्षीय छोरी र 2 वर्षीय छोरालाई छोडेर बेपत्ता भएपछि परिवार एकदमै पीडामा छ। उहाँहरू समस्यामा हुनुहुन्छ। बालबच्चाहरूको एकदमै बिचल्ली र कन्त बिजोग अवस्था रहेको छ। हामी स्थलगत रिपोर्टिङमा छौँ। यति बेला हामीसँग रामबहादुर चौधरीको बहिनी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। हजुरको नाम?
मेरो नाम रिता।
रिता चौधरी।
हजुर।
तपाईँको भाउजू बेपत्ता हुनुभयो, कहाँ जानुभयो, कसरी जानुभयो, के भएर रहेछ खास?
हजुर। खै त्यो त थाहा भएन मलाई।
हजुर, भनेपछि भागेको 4-5 दिन भइसक्यो घरबाट बेपत्ता भएको।
हजुर। हजुर।
16 गते निक्लेको भयो।
15 गते जानुभयो।
हजुर।
मम्मीलाई, म त यहाँ घरमा थिएन, मम्मीलाई भनेर जानुभयो म बजार जान्छु भनेर। यस्तै 2:30 बजीतिर जानुभयो।
के छ तपाईँहरूलाई अब शङ्का के छ खास
शङ्का त पहिल्यैदेखि एउटा मान्छेसँग कुरा
उहाँले?
गर्नुहुन्थ्यो, त्यो घुरीको भन्छन्, त्यो मान्छे घुरीको पहाड बस्छ।
हजुर हजुर।
अनि पहिल्यै अरूलाई पनि भन्ने रहेछन् कि म जान्छु, म जानेवाला छु भनेर भन्नुहुन्थ्यो। अब मेरो देवरसँग मजाक गर्नुहुन्थ्यो हो।
अरूहरूलाई म अर्कै केटासँग जान्छु भन्नुहुन्थ्यो।
अनि मेरो देवरलाई भन्नुहुन्थ्यो म जान लाग्छु रे, हजुरको अर्को नयाँ जेठानसँग जान्छु अब भनेर भन्नुहुन्थ्यो।
अब त्यो त मजाकमा पनि
अब उहाँ त मजाक मानेर उ गर्नुभयो, उहाँ त साँच्चै नै जानुभयो।
हजुर, भनेपछि अर्कै केटासँग जानुभयो भन्ने शङ्का छ।
हजुर, यहाँ घरमा पनि बोलाउनुहुन्थ्यो रे त्यो मान्छेलाई।
भनेपछि त्यो केटा घरमै पनि आउँथ्यो पहिला, यहीँ घरमै,
घरमा पनि आउँथ्यो। त्यो केटा होइन त्यो।
ऊ पनि विवाहित मान्छे हो
हजुर, विवाहित हो। पहिलाको श्रीमतीले उसलाई डिभोर्स दिया रहेछ, बच्चा पनि छ उसको 5-6 वर्षको।
घरमा, उसको आफ्नो घरबार त बिग्रियो बिग्रियो, यताको घरबार पनि उसले बिगारिदियो
हजुर, उसको हो अरूको पनि बिगार्यो। हजुर।
उसले बिगारिदियो।
होइन? भनेपछि अब यहाँ पनि त दुईवटा बच्चाको भविष्य छ। रामबहादुरजी उहाँ बेङ्गलोरमा हुनुहुन्छ होइन?
त्यो के भन्छन्, त्यो मान्छे आफ्नो घरको मान्छेसँग पनि अलग भएर रहेछ।
हजुर
अनि श्रीमतीले डिभोर्स दियो, त्यसको मम्मी बुवा छन्, त्यसको दाइ भाउजू छन् अलग भएको।
हजुर हजुर
अनि त्यो मान्छे पहाड बस्ने गर्थ्यो, दिपायल, त्यहीँ बझाङ दिपायल भन्छन्, वहीँ बस्ने गर्छ।
हजुर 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 हजुर
अनि हामीले त्यसको साथीहरूलाई उहाँ पनि फोन गरेँ।
हजुर
उहाँ फोन गर्दा उनको भनाइ के छ कि त्यहाँ बिहानै निस्क्यो रे त्यो मान्छे, टिप्परमा बसेर गयो, म बजार जान लाग्छु भनेर।
हजुर हजुर।
त्यो त्यही दिनदेखि त्यो लापत्ता छ त्यो मान्छेको पनि फोन लागिरहेको छैन।
भनेपछि ऊ मान्छे पनि त्यहाँ छैन साथीभाइसँग, यहाँ यो आइमाई पनि यहाँ छैन, त्यो केटा पनि उहाँ छैन।
हो। आइमाई पनि त्यही दिन निस्क्यो। अनि त्यो के भन्छन् मान्छे पनि त्यही दिन निस्क्यो, बजार जान्छु भनेर त्यो मान्छे पनि वहाँबाट निस्किया रहेछ।
हजुर।
अनि यहाँबाट पनि त्यो के भन्छन् हाम्रो भाउजू, उनी पनि त्यही दिन निस्किनु भयो।
ए भनेपछि अर्कै केटासँग उहाँ जानुभयो भन्ने तपाईँहरू आफन्तहरूलाई त्यो शङ्का छ,
त्यो परदेशु भन्छन् त्यो मान्छेको नाम, तर त्यसमा फेसबुकमा अर्कै नाम लेखेर चलाउँछ।
परदेशु चौधरी त्यो केटाले। भनेपछि पहिला यतातिर पनि आउने रहेछ भेटघाट गर्न,
आउने रहेछ यहाँ, यही दोकानमा आउँथ्यो, घरनिरकै यही दोकानमा आउँथ्यो, फोन गर्ने रहेछ, फोन गर्थे, भेट्न पनि आउँथ्यो त्यो मान्छे यहाँ घरमा।
भने फोन सोन पनि गर्ने रहेछ उसले। हजुर हजुर।
अब मम्मी बुवा बुढाबुढी छन्, अब यिनीहरू सुतिहाल्छन्, यिनीहरू सुतेको बेला राति आउने यहाँ मान्छे, राति राति आउने रहेछ।
राति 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 आउँथ्यो। अब राति राति आउने रहेछ, अब गोप्य तरिकाले आउने रहेछ भन्नु न, फोन गरेर
राति आउने राति जाने।
अब तपाईँहरूको के छ त माग, भनाइ के हो खास?
अब मा के छ कि यहाँ अब दाइलाई थाहा नदिकन अब यत्रो पैसा लिएर जानु भएको छ, अब त्यो मान्छेलाई खुवाउनु भयो कि कहाँ हाल्नुभयो, सहकारीबाट पनि ऋण निकालेर लग्नु भएको छ, दाइलाई थाहै छैन।
त्यसको पनि त्यो पैसाको
अन्त हजुर अन्तैबाट पनि निकालेर लग्नु
सहकारीबाट नि पैसा निकाल।
जति भए पनि जे भए पनि त्यो
भएको छ, त्यहाँ पनि
हजुर
पैसाको जिम्मेवार उसले लिइदिनु पर्यो, हाम्रो घरमा नआए पनि।
50-60 हजार रुपियाँ छ, त्यहाँ लगेर जानु भएको छ, यहाँ गाउँमै, गाउँ हाम्रै घरनिरबाट लगेर जानुभएको छ, त्यहाँ ब्याजमा लिनु भएको छ।
हजुर हजुर
दाइलाई थाहा छैन, दाइले वहाँबाट 1.5 लाख रुपियाँ पठाउनु भयो तिर्दिनु भनेर, तिरिसके, दाइलाई पनि तिरिसके भन्नुभएको थियो।
हजुर हजुर
दाइ त अब तिरिसके, सबतिर तिरिसके भनेर भन्नुभयो। अब तिरिसक्यो भनेर दाइलाई थाहा थिएन।
हजुर।
अब जब यिनले भागेको थाहा पाएर त्यो आइमाईले भन्न आएको थियो, मेरो पैसा अब कसले दिन्छ रे, भागिहाल्यो भनेर।
ऋण निकाल्यो
ए
अनि दाइले पठाएको पैसा पनि उहाँबाट पठाएको त्यो मान्छेलाई दिने रहेछन्। अब अलिअलि अलिअलि त ऋण तिरे होला, तर त्यसलाई खुवाउने रहेछन्, अलिअलि त्यसलाई दिने रहेछन्।
त्यही केटालाई। हजुर। ए भनेपछि जहाँ भए पनि सम्पर्कमा आउनुहोस् होइन?
जहाँ भए पनि अब जहाँ भाग्छन्, अब एक न एक दिन त यहाँ आउनुपर्ने हो।
हजुर
अब त्यो लगेको कर्जा त तिर्नु पर्यो।
हजुर
सानो सानो अब बच्चा छन्, अब हाम्रो दाइको माया नलागे पनि, अब दाइको मुख नहेरे पनि अब बच्चाहरूलाई त हेर्नु पर्यो।
हजुर,
बच्चाहरूको लागि भए पनि सम्पर्कमा आउनु पर्यो। एकचोटि सम्पर्कमा आइदिए हुन्थ्यो।
हस् हस्, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद। आदरणीय श्रोता दर्शकहरू, यति बेला हामी यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 आम्बगियामा छौँ। आम्बगियाका स्थानीय रामबहादुर चौधरीकी श्रीमती सोबिता चौधरी घरमा ससाना दुईवटा बालबालिकालाई छोडेर बेपत्ता भएपछि बालबालिकाको बिचल्ली भएको अवस्था छ। यस विषयमा हामी स्थलगत विभिन्न व्यक्तिसँग कुराकानी गर्दैछौँ। एकजना अर्को व्यक्ति हुनुहुन्छ। हजुरको नाम?
कैलाश चौधरी सर,
रामबहादुर चौधरीको के पर्नुहुन्छ?
दाइ पर्छु सर, छिमेकी गाउँको छिमेकी।
दाई होइन? छिमेकी दाई।
हजुर,
के भयो यो घटना खास? रामबहादुर चौधरीको श्रीमती घरबाट, रामबहादुर चौधरी बेङ्गलोरमा कामको सिलसिलामा भएको बेला घरबाट बेपत्ता भएको भन्ने कुरा आयो, के हो खास?
खासै मलाई थाहा थिएन सर, त्यो बिहान थाहा भयो।
हजुर
जुन दिन भाग्यो त्यो दिन मलाई थाहै थिएन।
हजुर
पछि बिहान मलाई थाहा भयो। अनि मैले भने कि अब बहिनीलाई भने, बहिनीलाई अहिले बोल्ने बहिनीलाई मैले भने कि अब एकचोटि त्यहाँ जानु पऱ्यो चौकीमा, खबर गर्नुहोस्।
हजुर
अनि चौकीमा पठाएँ तिनलाई, दुईजना गए, दुई तिनजना गए तिनीहरू। उहाँ गइसकेपछि अब बिना निवेदनको हुँदैन काम, पहिला निवेदन लेखेर आउनुहोस् भन्यो, लिएर आउनुहोस्।
हजुर
पछि बहिनी फेरि फर्केर यहाँ आयो मेरो यहाँ। अनि मैले निवेदन लेखेर पठाएँ, फेरि म पनि गएँ सरसँगै। अनि चौकीमा गएँ, अनि त्यहाँ सोधपुछ गर्न लाग्यो त्यो पुलिसवाला, को शङ्कास्पद मान्छे को रहेछ भनेर।
हजुर,
पछि मैले भने कि यस्तो यस्तो मान्छे हो यहाँको, भाडाको भनेको थियो पहिला, घुरेको रहेछ त्यो मान्छे।
हजुर,
शङ्काले हामीले अनि त्यो सबै लेख्यो, त्यसको नम्बर सम्बर सबै फोटो हजुर लेखेँ त्यहाँ।
डिटेल हिसाबमा लेख
त्यहाँ बुझाइसकेपछि फेरि हामी आयौँ फर्केर। अनि हिजो पठाएको थिएँ गाउँको मान्छेलाई, दुई तिनजना गएको थिएँ त्यहीँ त्यसको घरमा, घुरे हजुर, भगाउने केटाको घरमा घुरै।
केटाको घरमा भनेपछि उहाँ अर्को केटासँग जानुभयो भन्ने शङ्का छ तपाईँहरूलाई।
हजुर हजुर। अनि आज पनि हामी गएको थियौँ सर, त्यहीँ
लिने केटा को हो भन्ने पनि लगभग पत्ता लागिसकेको छ।
पट्टा लागिसकेको छ त्यो। त्यो सँगै छन् त्यो पहाडमा लगभग बझाङबाट भागेरहेछ त्यो मान्छे, बझाङ बस्ने रहेछ।
उनीहरू सँगै छन् अहिले। हजुर,
त्यो गाउँको मान्छे भन्नु लाग्थ्यो त्यो मान्छे अस्ति 15 गतेदेखि गायब छ भनेर।
त्यो मान्छे पनि यहाँ आइमाई पनि गायब, उहाँ केटा पनि गायब।
त्यो हजुर गायब त्यही हजुर। त्यहाँ सँगै काम गर्ने केटाहरू भनेर छन्, तिनीहरूले खबर गरेर छन् गाउँमा 15 गतेदेखि गायब छ त्यो मान्छे भनेर।
हजुर, अब यसरी बालबच्चाको बिचल्ली नपार्न पर्थ्यो होइन?
बिचल्ली नपार्नु पर्ने सर। हजुर,
एकदम अब बच्चालाई त एकदमै गाह्रो भयो नि त।
एक त अब दिउँसो त खेलिहाल्छन् सर केटाकेटी होइन, सँगै केटाकेटी सँगै स्कुल जान्छन्, राति धेरै रुन्छन् यिनीहरू फेरि।
हजुर, आमा
हजुर,
खोजेर रुन्छन् राति,
आमा खोजेर रुन्छन् सर राति।
एकदमै गाह्रो छ होइन?
धेरै गाह्रो छ सर धेरै। यिनी अब बुढा यिनी बड्डा छन्, यिनी कहाँ हेर्न सक्छन् यिनी।
हजुर, भने जहाँ भए पनि सम्पर्कमा आउनुहोस्, अरूले देखे पनि नजिकको प्रहरी कार्यालयमा बुझाइदिनुहोस्
सम्पर्कमा आउनु पर्यो हजुर, बुझाउनु पर्यो सर। चौमलामा हजुर, आग्रह गर्नु चाहन्छु सर।
होइन? त्यो आग्रह गर्न चाहनुहुन्छ। हस्, धन्यवाद छ। हस्, धन्यवाद।
धन्यवाद सर।
यो घटनाको विषयमा कुराकानी गर्नको लागि यस गाउँका भलमन्सा हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। हजुरको नाम?
गणेश चौधरी।
गणेश चौधरी।
हजुर, भलमन्छ।
अब तपाईँ यो गाउँको भलमन्सा हुनुहुन्छ। रामबहादुर चौधरीको श्रीमती सविता चौधरी घरमा आफ्ना यो ससाना बालबालिकालाई छोडेर श्रीमान बेङ्गलोरमा कामको सिलसिलामा बेङ्गलोरमा भएको बेला बेपत्ता भएको भन्ने कुरा छ, यो के हो खास घटना?
अब यस्तो हो सर, अब उहाँ त अब कति अब भर्खर महिना पुगिरहेछ इन्डिया गएको होइन, एक महिना भइरहेछ सायद उनको इन्डिया उहाँ बेङ्गलोर गएको।
हजुर, बेङ्गलोर गएको।
हजुर, अब उनको अब कतातिर फोनमा कहाँ कुरा हुन्थ्यो के हुन्थ्यो हामीलाई त त्यस्तो थाहा थिएन होइन।
हजुर
अब मलाई पनि त्यो पछि चाहिँ थाहा भयो, जस्तो उहाँले कुरा गर्नुभयो मलाई पछि दोस्रो बिहान थाहा भयो। हामी मेरो त झन् अलिक उतै पर्छ घर, अब नजिक अब पडोसी मान्छेलाई अलिक ढिलै थाहा छ भने चाहिँ मलाई झनै पछि थाहा भयो।
हजुर
फोनमा कुरा गर्दै थिए केटाहरू, म काम गर्ने ठाउँमा काम गर्दाखेरि अनि केटाहरूले भन्यो कि यसको बुढी त यताउता कहाँ गइसक्यो अरे, कहाँ गयो त्यो पत्तै लागेन। पछि साँझसम्म यताउता सोद्धा सोद्धा पछि कसैले भादै त्यही अघि पनि त्यही भनेर भादा गएको जस्तै कुरा गरे। पछि मैले बिहान चाहिँ भादाको एउटा मेरो साथी छन्, अनि उहाँले फोन गरेर सोधेँ। सोद्धाखेरि पछि होइन त्यो त बझाङ काम गर्ने घुरैको मान्छे हो। अब भर घुरीको त भन्यो त घुरीको दोस्रो मान्छेको घर उसले भने रहेछ। हामीले त्यहीँ धनगरान भनेको थियो, तर ऊ अहिले त्यो कोठान घर भन्ने त्यहाँ पत्ता लाग्यो उस्तै खास गरेर
लिने मान्छे पत्ता लागिसक्यो,
लगभग पत्ता लागेकै कुरा। हजुर, उसै उहाँको मान्छेले पनि त्यही भन्यो कि हो यही मान्छे हो हाम्रो उताबाट ल्याएको।
कसले लिया छ भन्ने पत्ता लागिसक्यो होइन?
हजुर,
भनेपछि उहाँ अर्कै केटासँग जानुभयो।
जानुभयो। फोटो पनि उहाँहरूको फेसबुकबाट यताउता गरेर उनलाई थाहा छ
भने पहिला पनि उनीहरूको कुरा हुने रहेछ दुईजनाको।
हुने रहेछ अरे यता भनिरहेको थियो गाउँको मान्छेले चाहिँ।
ए ऊ केटा यहाँ पनि आउने रहेछ पहिला पनि।
हजुर, आउने रहेछ अरे, त्यहाँ कहाँ बाइक साइक रोक्थ्यो अरे, गाउँमा आउँथ्यो छिर्थ्यो भन्ने कुराहरू आइरहेको थियो। मैले पनि त्यो हिजो थाहा पाएँ त्यो कुरा।
बालबच्चाको त बिचल्ली भयो नि त, तपाईँ भलमान्सा आउनुहुन्छ होइन?
हजुर, बिचपल्ली त अब सानै छन् होइन, त्यो अब 2.5 वर्षको फुच्चे छ एउटा, अनि फुच्चे हल्का ठुलो 4 वर्षको छ त्यसको, सानै सानै छन् बच्चाहरू त।
जहाँ भए पनि सम्पर्कमा आइदिनु पर्यो होइन?
हजुर, अब आफ्नो छोराछोरी सम्झेर भए पनि अब सम्पर्कमा आउने, चलो मानौ गल्ती भए पनि अब राख्ने नराख्ने होइन, त्यहाँ त घरमा यहाँ फैसला भइहाल्छ। अब बालबच्चा हेर्दाखेरि त अब यहीँ बसे पनि राम्रै हुन्थ्यो हाम्रो सोचबाट होइन। आफ्नो अब गल्ती भइहाल्छ, अब फेरि आफ्नो घरबार सम्हालुन् भन्ने हाम्रो इच्छा हो होइन। घर बनाउनु पर्यो, घर अब बिगारेर जानु भएन, हाम्रो भनाइ यही हो।
हस्, thank you so much, धन्यवाद।
हजुर, धन्यवाद।
हजुर।